कृषि तथा पशुपक्षी विकास मन्त्री रामनाथ अधिकारीले मल खरिद गर्न पर्याप्त बजेट नभएको बताएका छन्। बिहिबार प्रतिनिधि सभा बैठकमा सांसदहरूले उठाएको जिज्ञासाको जवाब दिँदै मन्त्री अधिकारीले मलमा अत्याधिक अनुदान रहेको कारण उपलब्ध बजेटले सम्बोधन गर्ने गरी मल ल्याउन कठिन भएको बताएका हुन्। उनले अहिले युरिया मलमा 82%, डिएपीमा 84 र पोटास मलमा 49% अनुदान रहेको जानकारी दिए। मन्त्री अधिकारीले आफू मन्त्रालयमा आएपछि मल आपूर्तिलाई सहज बनाउन प्राथमिकताको साथ काम गर्दै आएको जिकिर गरे।
वार्षिक मलको माग करिब 13 लाख टन रहेको मन्त्रालयको प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने सरकारको योजना छ।
मन्त्री अधिकारीले हाल वार्षिक मलको माग 13 लाख टन रहेकोमा चालु आर्थिक वर्षमा 6 लाख टन मल आपूर्ति गर्ने मन्त्रालयको योजना रहेको बताए। खरिद गरी ल्याइने 90% मल वैज्ञानिक आधारमा बढी खपत हुने क्षेत्रमा प्रदेश सरकार मार्फत वितरण गर्ने व्यवस्था मिलाएको उनले जानकारी दिए। मन्त्री अधिकारीले मलको आपूर्ति तथा वितरण कार्यलाई सहज बनाउन कानुनी तथा प्रक्रियागत कार्यलाई सहज बनाइएको र समयमा नै मल ल्याउन सार्वजनिक खरिद नियमावलीमा उचित व्यवस्था गरिएको पनि बताए।